भित्ताभरि लेखिएका छन्। अब कसैले देख्नु भएन भने पनि कसैले पनि ओडामा नआउनु हुने र गाउँमा गएर लिँदाखेरि लिएकोमा मात्रै थाहा पाएन भन्न सक्नुहुन्छ। होइन भने ओडामा जो कोही छिर्नुहुन्छ नागरिक बडापत्र यहाँले देख्न पाउनुहुन्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को सीमान्तकृत वर्गको समुदाय, सीमान्तकृत समुदायको चाहिँ उपस्थिति कतिको छ भन्ने कुरा भएको छ। हरेक कार्यक्रम हुँदा कुनै पनि कार्यक्रममा हामीले सीमान्तकृत समुदायको चाहिँ सहभागिता गराउने प्रयास गरेका छौँ। वडा सदस्यलाई मैले बैठकमा पनि भन्ने गर्छु, कुनै पनि कार्यक्रममा तपाईँहरूले खबर गर्नुपर्दा सबभन्दा पहिला पछाडि परिएका वर्ग कहाँ छन्, कोही बोल्न नसक्ने, पढ्न नजाने, केही गर्न नसक्ने, उनीहरूलाई हामीले दिन सक्ने कुरामा उनीहरूलाई बोलाउनुपर्छ, अगाडि बढाउनुपर्छ। समितिमा राख्ने कुरामा, तालिम दिने कुरामा, हरेक कुरामा हामीले त्यसरी प्रयास गरिरहेका छौँ। अझै पनि धेरै बाँकी हुनुहुन्छ, किनभने हामीले 8 जना, 10 जना, 20 जनालाई समेटेर मात्रै पुग्दैन। त्यस कारणले गर्दा धेरै समेट्न पर्ने बाँकी छ। अझै समेट्न पर्नेलाई हामी सक्दो कोसिस गर्नेछौँ। अहिले पनि प्याड सिलाउने तालिम भइरहेको छ। तपाईँले माथि गएर हेर्न सक्नुहुन्छ, 11 जना हाम्रो वडाको यहाँले पाउनुहुन्छ कस्तो व्यक्तिहरू चाहिँ त्यहाँ तालिम लिइरहनु भएको छ भनेर। मैले सकेसम्म प्रयास गरिरहेको छु। अझै सुझाव आए अनुसार अझै प्रयास गर्नेछु। अर्को रकमको कुरा, रकम कसले लिन्छ? मैले पहिला पनि भनेको छु, जतिखेर पनि भनेको छु, यदि मेरो कुरालाई मेरो नाम गरेर कसैले 1 रुपियाँ पनि दाम दायाँ बायाँ गरेको भए त्यो प्रष्ट रूपमा सार्वजनिक रूपमा लिएर आउनुहोस्। म जतिपल्ट नि भन्छु, अहिले नि भन्छु, हिजो नि भनेको थिएँ, भोलि पनि भन्छु। अथवा यो कार्यालयबाट मेरो मातहतमा हुने कर्मचारीहरूबाट पनि त्यस्तो किसिमको व्यवहार भएको भए तपाईँहरूले अगाडि ल्याउन सक्नुहुन्छ। त्यो कुरालाई म तुरुन्तै के गर्नुपर्छ त्यही अनुसारको मैले कारवाही प्रक्रिया अगाडि बढाउँछु। म एकदमै प्रतिबद्ध छु। अथवा प्रश्न सोध्ने बेलामा नमिलेको भए म जान्दिनँ, तर 1 रुपियाँ दाम पनि अतिरिक्त शुल्क लिएको भए यहाँले प्रश्न राख्नुपर्छ, जनतालाई दुःख दिन पाइँदैन। अर्को कुरा, विकास निर्माण खराब छ भन्ने कुरा आएको छ 3 जनाले। अब योजनाहरू छनौट गर्ने क्रममा प्रक्रियागत रूपमा टोल विकास संस्थाबाट आयो, वडा भेलाबाट उहाँहरू मार्फत आइसकेपछि वडा समितिले छलफल गरेर एकैचोटि सबै योजनाहरू समाधान हुन नसक्ने, गर्न नसकिने, बिस्तारै बिस्तारै गर्दै जाँदा प्राथमिक क्रममा त्यस्तै पर्नुपर्ने योजना पनि नपरेको हुन सक्छ। धेरै प्राथमिक क्रमका योजनाहरूमध्ये केही थोरै परेको हुन सक्छ। हामीसँग 1 करोड 21 लाख रुपियाँ बजेटले वडाले वर्ष दिनभरि बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ अनि लक्षित वर्ग विभिन्न किसिमका कार्यक्रमहरूमा त्यही पैसाबाट काम गर्नु परेको हुन्छ। कहिलेकाहीँ नपुग्न सक्छ, हामीसँग थोरै रकमले धेरै कामहरू गर्नु परेको हुन्छ। कहिलेकाहीँ नपुगेको कुरालाई यदि त्यस्तो एकदमै धेरैजनालाई प्रभाव गर्ने कुरा छ भने त्यो कुरा पनि यहाँले ल्याएर तुरुन्तै त्यसलाई फरवर्ड गर्नुभएको भए त्यो हुन्छ। र अब पनि त्यस्ता कुराहरू छ भने आगामी वर्षको पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने चाहिँ हामी प्रतिबद्ध गर्छौँ। र अर्को कुरा पाम्पा खोलाको कुरा ल्याउनु भएको छ, हुन त सर हुनुहुन्छ यहाँ। अब यो कुरा मैले सरलाई नै जानकारी, सरले नै भन्नुहुन्छ र धेरै कुरा आएको छ। अहिले म थोरै अब अरू कुराहरू नै आएपछि अन्तिममा म भन्नेछु। र यहाँहरूले सक्दो राम्रो भएको छ भने यो राम्रो भयो, यस्तै राम्रो त्यहाँ पनि गर्नु छ, त्यहाँ पनि गर्नु छ, अथवा तपाईँले गरिरहेको काममा मैले मेरो कुरा मलाई थाहा हुन्न, मैले जे गर्छु म राम्रै गरिरहेको छु भनेर म अगाडि बढिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो कुरा मलाई राम्रो बनाउनु छ भने यसरी जाँदा ठिक हुन्छ भनेर यहाँले सुझाव दिनुभयो भने पक्कै पनि त्यही अनुसार अगाडि बढ्नेछु। प्रतिबद्ध गर्दै फेरि केही कुरा आएमा अगाडि कुरा राख्नेछु भन्ने कुरा गर्दै मेरो अहिलेको।